आदरणीय दर्शकवृन्द नमस्ते। लुक्ला टिभीबाट मासिक रूपमा प्रस्तुत हुने यो कार्यक्रम प्यारेन्ट्स टकको आजको यो लाइभ प्रसारणमा म बिनोद दाहाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, हाम्रो यो प्यारेन्ट्स टक कार्यक्रममा हामी तपाईहरूलाई नेपालबाट आफ्नो सन्तानलाई भेट्न भनेर अस्ट्रेलिया आउनुभएका बुवा आमाहरूसँग केही बेर कुराकानी गर्नेछौँ र उहाँहरूको अनुभव, जीवनका भोगाईहरू तथा विदेशमा देख्नुभएका दुःख सुखका कथाहरू उहाँहरूकै मुखबाट तपाईहरूलाई सुनाउने प्रयत्न गर्नेछौँ। र यसको निम्ति आज हामीसँग हुनुहुन्छ बुवा रमेश ढकाल। उहाँ retired associate professor Birendra multiple campus चितवनको हुनुहुन्छ र साथसाथै उहाँ एउटा सर्टिफाइड योगा प्रशिक्षक, रामदेवको योगाको प्रशिक्षक पनि हुनुहुन्छ र विगत 14 वर्षदेखि उहाँले योगा प्र्याक्टिस गरिरहनु भएको छ र विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा योगा सिकाइरहनु भएको छ। उहाँले यहाँ पनि अस्ट्रेलियामा दुनसाइड तथा अबनमा केही योगा प्रशिक्षण सम्बन्धी कार्यक्रमहरू नेपाली कम्युनिटीमा गर्दै आउनु भएको छ र उहाँले युएसए, इन्डिया, जापान तथा अस्ट्रेलिया यो दोस्रो पटक भ्रमण गरिसक्नु भएको छ। त्यस्तै आज हामीसँग हुनुहुन्छ आमा लक्ष्मी ढकाल र उहाँ पनि वीरेन्द्र मल्टिपल क्याम्पसमा चाहिँ लेक्चरर हुनुहुन्छ र उहाँ स्टिल अध्यापन गर्दै हुनुहुन्छ र उहाँले पनि अमेरिका, इन्डिया लगायत अस्ट्रेलियाको यो दोस्रो भ्रमण गर्नुभएको छ र फुर्सद मिल्दाखेरि उहाँ साहित्यमा पनि रुचि राख्नुहुन्छ, यसो कविता पनि लेख्न मन पराउनुहुन्छ। ल दर्शकवृन्द, आज हामी आउनुहोस् उहाँहरूसँग केही बेर कुराकानी गरौँ। स्वागत छ हजुरहरूलाई यस कार्यक्रममा।
धन्यवाद।
धन्यवाद।
अनि हजुरहरू चाहिँ मैले अहिले भर्खरै भने हजुरहरू दुवैजना एउटै क्याम्पसमा एउटै पेसामा बस्नुभएको रहेछ र दुवैजना योगा पनि चाहिँ सिकाउनु हुँदो रहेछ, एउटै रुचि रहेछ हजुरहरूको। होइन, कस्तो संयोग, भगवान्ले हजुरहरूलाई एकदम चाहिँ फुर्सदमा बनाएको जोडी जस्तो पो लाग्यो त। कस्तो लाग्छ हजुरहरूलाई? हो साँच्चै?
त्यस्तै त्यस्तै देखिन्छ हामीलाई पनि, किन
किनभने सामान्यतया मान्छेहरूको रुचि भनौँ न प्रोफेसन एउटा होइन र त्यसमा पनि फेरि तपाईँको त्यो ल पेसागत कुरा त बाध्यता पनि हुनसक्छ कहिलेकाहीँ ठाउँमा होइन त्यो, तर फेरि अब अरू कुराहरूका प्रोफेसन पनि ठ्याक्कै म्याचिङ भएको देख्यो क्या। यसमा चाहिँ कसरी किन यस्तो भयो?
यो के भने योगामा लाग्नुको कारण त आफ्नो एउटा स्वास्थ्यको कारणले पनि हो है। अलिकता हामी शारीरिक रूपमा अलिक केही कमी कमजोरीहरू, ग्यास्ट्रिक, अल्सर, विभिन्न किसिमका रोगहरूबाट पीडित पनि थियौँ। अब त्यसबाट स्वास्थ्यलाई चाहिँ बचाउनको लागि केही न केही गर्नुपर्छ। उपचार के गर्ने त भन्दा सबभन्दा सजिलो प्रविधि चाहिँ नि योगा। त्यसले चाहिँ नि स्वास्थ्यलाई कुनै नोक्सान पनि नपुर्याउने होइन, जति गऱ्यो उति फाइदा मात्रै मिल्ने, त्यो भएर हामी दुवैजना स्वास्थ्यको दृष्टिकोणले पनि योगतिर लागेका छौँ।
योगा मात्र होइन, अब हाम्रो पेसा पनि एउटै पर्यो।
हजुर ठिक छ, योगाको बारेमा हामी पछि पनि कुरा गरौँला।
विनोदजीले पनि अब हजुर,
अनि हजुर अब एउटै कलेजमा काम गर्नु हुँदो रहेछ, एउटै संस्थामा काम गर्दाखेरिको चाहिँ नि एउटा भनौँ न चाहिँ राम्रो अथवा नराम्रो पक्ष कस्तो के केही महसुस गर्नुभएको छ?
धेरै पक्षहरू चाहिँ राम्रा छन्।
हजुर,
हामीलाई चाहिँ जाने आउने साधन एउटैले चल्ने र कार्यक्षेत्र पनि एउटै हुँदाखेरि आफ्ना भोगाईहरू अथवा आफ्ना अनुभवहरूलाई पनि सेयर गर्न मिल्ने र केही केही कुराहरू त एकै ठाउँमा बस्दा अलिकता त्यति राम्रो चाहिँ लाग्दो रहेनछ।
होइन सबैजना फेरि साथीहरू एउटै भयो भने घरमा आएर पनि फेरि चाहिँ कुरा चाहिँ त्यही कामकै कुराहरू हुने गर्दाखेरि चाहिँ हे काममा पनि त्यही कुरा, यहाँ आएर पनि त्यही कुरो, त्यो कहिलेकाहीँ त्यसले पनि चाहिँ त्यसले गर्दाखेरि अप्ठ्यारो परेको त त्यस्तो त केही भएन नि।
किन त भन्दा फरक फरक त्यही कुरा नयाँ अनुभव चाहिँ अलिकता सघाल्न नपाइने, त्यो चाहिँ त्यस्तो अप्ठ्यारो त खासै त्यस्तो त परेको छैन, तर नयाँ अनुभवहरू चाहिँ सुन्न पाइँदैन। किन त भन्दा सबै एउटै शिक्षण पेसाकै कुराहरू मात्रै हाम्रा हुने गर्ने भए र त्यसैले हामीले त्यसका अलावा पनि हामी योगमातिर पनि लागेर हिँड्छौँ। त्यस्तै उहाँ चाहिँ सोसल वर्कर पनि हुनुहुन्छ, अनि विभिन्न चाहिँ त्यहाँ समाजमा मन्दिर बनाउने, बाटो बनाउने, अनि यस्ता चाहिँ आएका दुःख त्यहाँ गाउँमा चाहिँ समाजसेवाका कामहरू पनि उहाँले गर्नुभएको छ।
हजुर
उहाँ आफै भन्नु होला।
हो त बुवा, उहाँले भन्नुभएको कुरो हो कि अर्को?
सामाजिक क्षेत्रमा सामाजिक उसमा चाहिँ नि धेरै पहिलेदेखि विद्यार्थी जीवनदेखि नै मेरो त्यो एउटा रुचि थियो होइन। अब समाजमा बसिसकेपछि हामीले आफ्नो लागि मात्रै गर्ने होइन कि समाजलाई पनि केही योगदान दिनुपर्छ भन्ने त्यो किसिमको चाहिँ एउटा सोचाइ मेरो सानैदेखि भएको एउटा समाजप्रतिको एउटा सकारात्मक दृष्टिकोण भएको कारणले गर्दाखेरि मलाई चाहिँ सामाजिक काम गर्न चाहिँ असाध्यै रमाइलो लाग्छ, आनन्द पनि आउँछ त्यसबाट। यसो केही गरियो, कसैलाई योग सिकाइयो अथवा चाहिँ कुनै एउटा मन्दिर बनाइयो, योगशाला भवन बनाइयो भने पनि बडो आनन्द आउँछ भित्र है।
ल ठिकै छ, त्यो त राम्रो कुरो भन्नुभयो हजुरले। अनि ल अब यतातिरको कुरा गऱ्यौँ, कस्तो छ त हजुरहरूको अस्ट्रेलिया बसाइ कस्तो लागिरहेछ?
होइन, हामीलाई त अस्ट्रेलियाको बसाइ एकदम रमाइलो छ, हेर्नुहोस्, आनन्द छ। किनभने हामीहरू त एउटा साधना पनि गर्ने मान्छे है। हामी अब बिहान सबेरै 5 बजे उठ्छौँ। 5 बजे उठेपछि झन्डै 1.25 घन्टा 1.5 घन्टा चाहिँ हामी योग गर्छौँ हेर्नुहोस्, नियमित रूपमा हरेक दिन। अनि त्यसपछि पूजाआजा पनि गर्छौँ हामी है, पूजाआजा गर्ने होइन, करिब 1 घन्टा जति त्यसमा पनि समय जान्छ। हुँदाहुँदै त्यो 9-10 बजिहाल्छ। त्यसपछि यसो बिहानको चाहिँ नि नास्ता सास्ता लियो, फलफुलहरू लियो, अनि त्यसपछि फेरि म्याडमको चाहिँ नि खाना बनाउने समय सुरु हुन्छ।
बच्चाहरू अब नाति नातिना पनि के केटाकेटी पनि छन् कि कस्तो छ?
होइन
मेरो छोरीको भर्खरै,
ए हजुरहरू यहाँ को छोरी छन्? त्यो कुरो मैले हजुरलाई सोध्नु बिर्सेँ, के हो छोरी अथवा छोरा के कसकोमा आउनुभएको हजुर?
हामी छोरीकोमा आएको हजुर।
ए छोरीमा भनेपछि नाति।
मेरो छोरी अब भर्खरै छोरी सुत्केरी भए, मेरो नाति जन्मेछ, 2 महिना पुग्यो।
ए हजुर, त्यो बच्चा भएपछि त हजुरको त समय चाहिँ प्रायः अब बच्चामै जाला, अब खुवाउने पियाउने यताउता होइन। त्यसमा चाहिँ अब हजुरले के छ सहयोग गर्नुहुन्छ कि त्यो कुरामा चाहिँ, अथवा चाहिँ हजुरलाई चाहिँ टाइम काट्न चाहिँ गाह्रो पऱ्यो? नेपालमा भएको भए त यतिखेर सुनाव सुनाव थियो है, त्यो नेपाल जानुपर्छ क्या भन्ने कहिलेकाहीँ झोक चल्दैन के छ?
होइन, अब मलाई त्यस्तो केही छैन। अब अहिले त यो नेटको चाहिँ नि कारणले गर्दाखेरि होइन, युट्युबहरू हेर्ने, विभिन्न प्रोग्रामहरू चाहिँ हेर्ने, विभिन्न धार्मिक प्रवचनहरू सुन्ने, नेताहरूको चाहिँ नि मतलब कहाँ के भइरहेको छ त्यो न्युजहरू पनि सुन्ने समय नै पुगिरहेको छैन मलाई त।
हो।
त्यो समय बोर जस्तो होइन कि अझ म त के भने कहिलेकाहीँ यसो एक्लै कतै घुम्न जानु मन लाग्यो भने म अमनसम्म म एक्लै पनि जान्छु ट्रेनमा होइन।
ए
सिटी पनि
हुन त ज्वाइँ हुनुहुन्छ, ज्वाइँलाई भनेपछि उहाँले जहाँ पनि पुर्याउनुहुन्छ, तैपनि उहाँ काममा यहाँ त व्यस्त अवस्था नै छ अस्ट्रेलियामा त।
अनि आमा हजुरलाई पनि के रमाइलो लागिरहेछ अस्ट्रेलिया पछाडि कि, अथवा केही कुनै गाह्रो साँघुरो केही, अथवा यहाँको चाहिँ अब चाल चलन यताउता केही भएको छ, कस्तो छ
मलाई पनि ठिक लागिरहेको छ, रमाइलो लाग्छ। मेरो दोस्रो पटक अस्ट्रेलिया, दोस्रो पटक हो, दोस्रो पटक, पहिला पनि आइसकेको।
भनिन्छ नि हजुरको अब नेपालमा? ए दोस्रो पटक हो, बानी परिसक्नु भयो होला होइन। अब नेपालमा चाहिँ कस्तो हुन्छ भने, नेपालमा अब हजुर अहिले छोरी कहाँ बस्नु भएको छ, त्यही भएर मैले प्रसङ्ग कुरो ल्याएँ। अब नेपालमा चाहिँ कस्तो हुन्छ भने छोरी ज्वाइँ कहाँ गएर, किनभने मान्छे लामो समयसम्म आमा बुवाहरू बस्न अलिकति चाहिँ अप्ठ्यारो मान्नुहुन्छ। अब छोरी ज्वाइँहरू भने त आ बेलामा 2 दिन 4 दिन बस्नुहुन्छ, चाडबाडमा आउनुहुन्छ, एकदम सम्मान गर्नुपर्ने हुन्छ। तर अब यहाँ आएर छोरी ज्वाइँ कहाँ अब लामो छोरीसँग त सजिलै होला, ज्वाइँसँग चाहिँ अलिकति कस्तो अनकम्फोर्टेबल फिल हुँदो रहेछ कि बानी परिँदो रहेछ, अब चाहिँ त्यो चाहिँ राम्रो हुँदो रहेछ कस्तो भनौँ। मैले भन्न खोजेँ अब ज्वाइँले अब आफ्नै अगाडि कहिलेकाहीँ अब त्यो चाहिँ कामहरू गर्नुभएको हुन्छ, त्यो भनौँ न गर्नै पर्ने हुन्छ, त्यहाँ त्यो हुँदैन। अब सधैँ लामो बसेपछि त्यो सम्भव पनि हुँदैन। अनि है त्यो आफ्नो अगाडि ज्वाइँले काम गर्नुभयो यो अप्ठ्यारो भन्ने खालको त्यस्तो केही महसुस गर्नुभएको छ आमाले चाहिँ स्पेसली?
अब चाहिँ नि के भने एउटा समाजमा हाम्रो नेपाली समाजले चाहिँ के चेन्ज गर्नुपर्ने छ त भन्दा, हाम्रो पुरानो समाज के छ त भन्दा छोरी कहाँ पनि औँसी, पूर्णिया, सङ्क्रान्तिमा बसेर खान पनि नहुने छोरीको घरमा भन्ने हाम्रो चाहिँ एउटा पुरानो संस्कार छ।
हजुर हजुर हजुर,
अनि ज्वाइँले चाहिँ काम गर्न नहुने, छोरीले मात्रै काम गर्नुपर्ने होइन, श्रीमानले मात्र काम गर्ने, घरको काम गर्नु हुँदैन, खालि चाहिँ श्रीमतीले मात्रै गर्नुपर्छ भन्ने जुन एउटा कल्चर छ समाजमा, त्यसलाई चाहिँ हामीले के गर्नुपर्ने भएको छ त भन्दा परिवर्तन गर्नुपर्ने छ। किन त भन्दा हामीले त त्यो त नेपालमा पनि घरमा सँगैसँगै चाहिँ हाम्रो एउटै प्रोफेसनल जब भएका कारणले हामी के गर्थ्यौँ त भन्दा मैले केही काम गर्न लाग्छु भने मेरो श्रीमानले पनि त्यहाँ हेल्प गर्नु जरुरी थियो, उहाँ गर्नुहुन्थ्यो। र हामीलाई चाहिँ अलिकता गाउँमा चाहिँ भन्ने मान्छेहरू त निस्कन्छन्, त्यस्तो नहुने होइन। र यहाँ आएपछि त झन् प्रत्येकका घरमा त्यो नगरी त सम्भवै छैन।
छैन छैन,
त्यसैले हामीलाई त्यस्तो नौलो केही लागेको पनि छैन, अप्ठ्यारो पनि लागेको छैन। र आफ्ना नियम, संस्कृति, संस्कार राम्रा जुन कुराहरू छन् त्यसलाई त हामीले बिल्कुल भुल्नु हुँदैन, छोड्नु पनि हुँदैन। र जुन हाम्रा नराम्रा कुराहरू छन् नि, नकारात्मक कुराहरू छन्, त्यसलाई त बिस्तारै हामीले के गर्नुपर्छ त भनेर भन्दा हटाउँदै जानुपर्छ। त्यो सिकेर जानु पर्यो नेपालीहरूले।
त्यही त होइन। तपाईँको अब मेरो पनि आफ्नै अनुभव, मेरो सासू ससुरा आउनु भएको बेला हुन्थ्यो, अनि अब कहिलेकाहीँ अब गर्नुपर्ने भ्याइ नरहेको हुन्थ्यो, कहिलेकाहीँ गएर किचनमा गएर यसो चाहिँ हेल्प गरिदिनु भन्यो भने एकदम अप्ठ्यारो माने जस्तो गर्नुहुन्थ्यो क्या। अनि है अब त्यो यहाँ त अप्ठ्यारो मानेर 2 दिन भएको अझ त्यो गर्नुहुन्थ्यो, यो त अब महिनौ बस्नुपर्ने हुन्छ, कहाँ त्यसरी साध्य हुन्छ भन्ने हुन्थ्यो। तर पछि बिस्तारै बानी पर्नुभयो। अब त्यही कुरो त्यो कुरो भयो हुनाले
होइन विनोदजी, अघि नै म्याडमले पनि भनिसक्नुभयो नि, हामी उहाँसँगै पढाउने है, हाम्रो सँगैसँगै हुन्थ्यो क्लास पनि, र अनि त्यो क्लास त्यही अनुसार मिल्थ्यो कलेजमा, त्यो सुविधा चाहिँ हामीलाई हुन्थ्यो।
हजुर हो
अनि सँगै पढाएर आउने, घरमा आएर चाहिँ अब खाना पकाउनु पर्यो, तरकारी काट्नु पर्यो, एक्लै म्याडमले मात्र त सम्भव नहुने।
हजुर उहीँदेखि बानी पर्नु धेरै धेरै हजुर
हाम्रो उहीँदेखि बानी परेको, नेपालैदेखि बानी परेको, एकदम त्यो कुनै समस्या छैन हामीलाई।
त्यस्तो हामीलाई केही गाह्रो अप्ठ्यारो लागेको छैन। तर केही कुराहरू छन् विदेशमा जुन नेपाली युवाहरू आउनुभएको छ, जुन फ्यामिली आउनुभएको छ, उहाँहरूले चाहिँ नेपालप्रति चाहिँ अलिकता केही चाहिँ गर्नु पर्यो र केही सुधार पनि देखाउनु पर्यो।
त्यही त
हाम्रा चाहिँ जुन यहाँ आएका नेपालीका बच्चाहरू देखिरहेको छु मैले, ती बच्चाहरू के छन् त भन्दा आफ्नो मातृभाषा भाषालाई नै चटक्कै बिर्सिरहेका छन्।
हो।
खालि चाहिँ इङ्ग्लिस बोल्ने, घरमा पनि बुवा आमाले खै नसिका हो कि अब सिकाउँदा सिकाउँदै बच्चाहरूलाई चाहिँ खालि चाहिँ त्यो मन्टेश्वरीमा लगेर अथवा चाहिँ त्यो बच्चाहरूलाई पढाउने ठाउँमा लगेर राख्ने भएर हो। र चाहिँ नेपाली भाषा चाहिँ बच्चाहरूले चाहिँ एउटा बोल्दै नबोल्ने,
होइन, अब यहाँ कति त बाध्यता पनि हुन्छ अब, किनभने चाइल्ड केयरमा गयो अब त्यहाँ अब नेपाली भन्ने कुरो भएन, अङ्ग्रेजी नै पढाउनु पऱ्यो। अब जहाँ पनि गयो उनीहरू अब यहीँ हुर्किए होइन, अब त्यो त एकदम गाह्रो पनि हुन्छ। र अब तर पनि अब हामीले प्यारेन्ट्सले चाहिँ अब आफ्नो भाषालाई चाहिँ जोगाउन भनौँ न चाहिँ त्यो सिकाउनको लागि घरमा चाहिँ नेपाली अब त्यो
नेपाली बोलिदिने, अनि त्यसपछि सकिन्छ भने मलाई हिजो एकदम राम्रो लाग्यो। हजुरहरूले चाहिँ ब्ल्याक टाउनमा कार्यक्रम गर्नुभएको रहेछ,
हिजो त्यही त अब हामीले त्यहाँ ब्ल्याक टाउनमा हामीले के अरे कार्यक्रममा हजुरहरूलाई मैले भेटेको थिएँ, कस्तो कस्तो लाग्यो यहाँ हजुरले चाहिँ नेपालीहरूले चाहिँ अब बेला बेलामा चाहिँ जुन गरेको छ नि के
एउटा नेपाली बच्चाहरूलाई पढाउने हप्तामा एक दिन भने पनि एउटा स्कुल खोल्नु भएको रहेछ, त्यो पनि एकदम राम्रो लाग्यो मलाई। त्यसले पनि के भयो त भन्दा हाम्रो मातृभाषालाई अलिकता प्रोत्साहन। जसरी यहाँ चाहिँ के हुन्छ त भन्दा जहाँ पनि आफ्नो मातृभाषा चाहिँ एउटा क्लास चाहिँ दिएको हुन्छ, जुन राष्ट्रमा पनि आफ्नो मातृभाषालाई चाहिँ अरू अन्य भाषाहरू हुँदा पनि,
होइन
हो
तर यहाँ पनि हाम्रो नेपाली भाषालाई किन त्यति तिरस्कार गरिन्छ? बच्चाहरू इङ्ग्लिस बोल्यो भने ठुलो मान्छे हुने त होइन, आखिर गएर त गाउँमा जाँदाखेरि आफ्नो ठाउँमा जाँदाखेरि हजुरबा हजुरआमासँग त इङ्ग्लिस बोल्ने त होइन, त्यसै जानिहाल्छ नि, पढ्नु बाध्यतै छ नि।
होइन, यहाँ त इङ्ग्लिस त नसिकाए पनि सिकिहाल्छ नि, त्यसै जानिहाल्छ नि।
हाम्रो चाहिँ इन्टरनेसनल भाषा नै अङ्ग्रेजी हो नि।
होइन विनोदजी, जस्तो यहाँलाई म एउटा व्यावहारिक भन्छु न, मेरो बेलायतमा साडुभाइ साली त्यहाँ हुन्छन् कि, उनको तिनवटा बच्चा उहाँहरू छन्। तिनवटा बच्चाले यति राम्रो चाहिँ मतलब नेपाली बोल्छन् नि उनीहरूले। यहाँका हाम्रा छोराछोरीले नेपालमा बस्ने त्यति राम्रो मिठो नेपाली बोल्दैनन् होइन।
त्यो कसरी सम्भव भएको छ?
त्यो उहाँहरूले त्यो परिवारमा सिकाउनु भयो कि।
त्यो परिवारको हो, परिवार हो।
त्यस्तै गरी मेरो यहाँ अर्को साली छन् यहीँ अस्ट्रेलियामा, तर उनका चाहिँ छोराहरू छन् दुईटा, नेपाली नै बोल्दैनन्, नेपाली बुझ्छन् तर नेपाली नै बोल्दैनन्। उहाँको आमा आउनु भएको छ चाहिँ त्यहाँ बच्चा हेर्नुको लागि, सासु आमा है, उहाँ नेपाली बोल्दैन भन्नुहुन्छ बच्चालाई, बच्चाहरू नेपाली नै बोल्न चाहँदैनन्।
हजुर।
यो चाहिँ विडम्बना हो कि हेर्नुहोस् हामी नेपालीहरूको लागि।
अब सालीले भिनाजुलाई गाली गर्नु होला है फेरि, हो भिनाजुले मेरो पोल खोलिदिनु भयो भनेर।
होइन, मैले उता प्रशंसा गरेँ नि बेलायततिरको होइन, तिनवटा बच्चा छन् राम्रो नेपाली बोल्छन्, कति मिठो नेपाली बोल्छन् होइन। यहाँ अस्ट्रेलियामा बस्ने चाहिँ बोल्न जानिरहेका छन्, यस्तो चाहिँ हुनु भएन हेर्नुहोस्, यो चाहिँ ठुलो समस्या हुन्छ भोलि हाम्रो लागि।
ठिकै छ। अब सालीले पनि हेरिरहनु भएको छ भने भिनाजुको कुरालाई मनन गरिदिनु होला, त्यसले फाइदै गर्ला, चाहिँ बच्चाहरूलाई यसो नेपाली सिकाइदिनु होला, आफ्नो देश भाषा संस्कृति होइन,
यो हरेक नेपालीले यसमा ध्यान दिनुपर्छ हेर्नुहोस्, किनभने आखिर हाम्रा सन्ततिहरू भने त भोलि मेरो पुर्खौली घर कहाँ हो, नेपाल होइन, त्यहाँ नेपालमा जाँदाखेरि उनीहरूको नेपाली एउटा पहिचान हुनु पऱ्यो कि, आत्मीयता नै हराउँछ, आत्मीयता नै हराउँछ।
आत्मीयता नै हराउँछ नि, आफ्नै जानेपछि नि। हो, सही हो।
यो चाहिँ एकदम हामीलाई यसमा चाहिँ बडो लागेको छ, हेर्नुहोस्, डर लागेको छ।
अनि अब आमा हजुर अब यहाँ आउनुभयो, देख्नुभयो धेरै कुराहरू, अब यहाँका कुराहरू, अब हजुर त आफै पनि अब पढे लेखेको शिक्षित पढाउने भनौँ हुनुहुन्छ। अब यहाँबाट अब नेपाल फर्केर जाँदाखेरि हजुरले चाहिँ अब प्यारेन्ट्सले चाहिँ सिक्नुपर्ने कुराहरू यहाँका राम्रा के छन् जस्तो लाग्छ हजुरलाई? केही कुराहरू त पक्कै पनि चाहिँ यहाँबाट,
प्यारेन्ट्सले सिक्नु छन्, यहाँबाट सिक्नुपर्ने पनि कुराहरू धेरै नै छन्। किन त भन्दा अब हामी यहाँबाट गएर के त भन्दा हामी महिला र पुरुष भनेका चाहिँ नि एउटै रथका दुईटा पाङ्रा भनेर भाषणमा चाहिँ प्रशस्तै भन्छौँ, व्यवहारमा चाहिँ हामी त्यो के गर्दैनौँ त भन्दा कहिले पनि लागू नै गर्दैनौँ।
जस्तै एउटा दुईटा कुरा भनिदिनुहोस् त बुँदाहरूको हिसाबले। हो,
भनेपछि महिला र पुरुषले समान रूपमा काम गर्नुपर्ने रहेछ, त्यो नम्बर एक होइन, बराबरी काम गर्नुपर्ने रहेछ।
त्यो नम्बर 1 ओके। हजुर यहाँ त हजुर यहाँ त
कसैको कसैले भाँडा मात्रै माझ्ने, भात मात्रै पकाउने, चुलो चम्को मात्र उसको जिम्मा होइन। किन त भन्दा दुइटैको बराबरी सहकार्य नभइकन त यहाँ त चल्नै चल्दो रहेनछ।
भनेपछि एक नम्बर चाहिँ अब हजुरको चाहिँ कुरालाई चाहिँ कोही पनि यदि हेरिरहनु भएको छ भने आमा बुवाहरूले चाहिँ ओहो मेरो छोरोलाई चाहिँ भाँडा माझेछ, यो बुहारी चाहिँ त्यहाँ बसिरहेको छ भन्ने नसोच्नु होला, त्यहाँ परिस्थिति अलग छ भन्ने कुरो होला होइन त्यो। अनि अरू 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 केही देख्नुभयो?
अनि अर्को कुरो चाहिँ नि के त भन्दा अब हामीले चाहिँ शिक्षाको सन्दर्भमा पनि अलिकता नेपालतिर के छ त भन्दा छोरीलाई चाहिँ नि टेक्निकल लाइनतिर बढी नगराउने, छोरालाई चाहिँ नि टेक्निकल लाइनतिर पढाउने र छोरीहरू भनेका चाहिँ नि अब अलिकता आर्ट्स कमर्स पढ्ने हुन् भनेर चाहिँ नि जुन हामीले सोच्ने गर्थ्यौँ त्यस्तो गर्ने होइन।
हजुर, आर्ट्स कमर्स त सजिलो भन्ने हो।
अहिले महिलाहरूले चाहिँ के गरिरहेका छन् त भन्दा विश्वलाई नै हाँकिरहेका छन्, संसारलाई चलाइरहेका छन्।
नेपालमा पनि अब अहिले तपाईँको टेम्पो चलाएका चाहिँ तपाईँको गाडी चलाएकाहरू अब सुरु हुँदैछ बिस्तारै
यहाँनिर के छ नेपालमा पनि छन्। त्यसैले अब हाम्रा दिदीबहिनीहरू यहाँ विदेशमा आएर सहजसँग चाहिँ के त कार चलाएर हिँड्नु भएको छैन र।
छ नि। अनि
त्यसैले हामी चाहिँ गऱ्यौँ भने जे पनि गर्न सक्छौँ। त्यसैले अवसर दिनुपर्छ, त्यो कुरा पनि हामीले चाहिँ सिकेर जानु पर्यो। अब यस्ता धेरै कुराहरू छन्।
अनि विनयजी, अर्को कुरा के छ भने अब अस्ट्रेलिया, अमेरिका भनौँ, बेलायत, अब यिनीहरू चाहिँ सिस्टममा चलेको छ कि मलाई त्यो असाध्यै आनन्द आउँछ त्यो देख्दाखेरि है।
हो
यो देश चाहिँ एउटा सिस्टममा चलेको छ। जस्तो ठिक्क चाहिँ नि 8 बजे अफिस पुग्ने, 8 घन्टा काम गर्ने, अफिस आवर सकिएपछि घरमा आउने, होइन, घरको अन्य कामहरू गर्ने, अब यस्तो एउटा सिस्टममा चलेको छ। तर हाम्रो देश नेपालमा, म त नेपालै फर्कने मान्छे है, हामीले चाहिँ देशलाई चाहिँ सिस्टममा लान सकेका छैनौँ है।
हो,
यहाँको हेर्दाखेरि
यो सिस्टममा लाने कसले त अब यो सिस्टममा?
अनि हामीले नै हो। मैले अस्ति एकजना भाइलाई एभनमा भेटेको थिएँ, अनि भाइ के हो तपाईँ त यहाँ पो आउनुभएछ, के छ यहाँ त काम त निकै धेरै गर्नुपर्ने हुन्छ नि यो ठाउँमा त भने मैले, काम गर्नुपर्छ सर, यहाँ आएपछि नेपाल जस्तो सजिलो छैन।
हजुर,
हामीलाई त तपाईँहरूको जेनेरेसनले हामीलाई बिगार्यो, किनभने काम गर्नु हुँदैन भन्ने खालको चाहिँ संस्कार तपाईँहरूको जेनेरेसनले हामीलाई सिकायो भने त्यो विद्यार्थीले मलाई भन्यो, मेरै विद्यार्थी हुनु नि।
हो हो।
अनि मैले यहाँ त धेरै कडा मेहनत गर्नुपर्छ, यस्तो मेहनत गऱ्यो भने त उहीँ नेपालमै पनि त धेरै कुरा हुन्छ नि भन्दाखेरि यो हाम्रो जेनेरेसनलाई बिगार्ने तपाईँहरू हो, तपाईँहरू भने हामीभन्दा अघिल्लो जेनेरेसन।
त्यसैले अब समार्ने जिम्मा पनि हजुरहरूले के हो, एउटा नेपालमा गएपछि हजुरहरूले अब यो विषयमा अलिकति अब पहल लिनु पर्यो।
होइन, एकदम एकदम। म हेर्नुहोस्, मैले अघि नै जापानको कुरा गर्नुभयो, 1995मा चाहिँ नि म जापान गएको, आजभन्दा धेरै वर्ष अगाडि होइन, 20-21 वर्ष भइसक्यो।
हजुर,
म त्यो जापान जानुभन्दा पहिले र अहिले त्यसपछि यता ममा ठुलो परिवर्तन आएको छ। हेर्नुहोस्, मैले आफूलाई नै चेन्ज गरेँ। त्यहाँको जापानिजहरू देखेँ, ट्रेनमा जाने आउने होइन, उनीहरूको अनुशासन, उनीहरूको लगनशीलता होइन, उनीहरूको काम गर्ने एउटा शैली, त्यो देखेपछि हो मैले पनि गएर नेपालमा यस्तै गरेर देखाउनुपर्छ भन्ने भएर म त्यो अनुसार चलिरहेको छु नेपालमा। मैले आफूलाई पनि गरेको छु, अरू समाजलाई पनि, अब पढे लेखेको मान्छेले पनि यसरी काम गरिरहेको छ भने हामीले पनि यो गर्नुपर्छ भन्ने किसिमको छाप चाहिँ परेको छ। हेर्नुहोस्, त्यो एउटा सकारात्मक पक्ष हो देशको लागि, यो कुरा हामीले गर्नुपर्छ।
हो हो, ठिकै भन्नुभयो हजुरले। अनि आमा अस्ट्रेलिया धेरै ठाउँ घुमिसक्नुभयो होला, के छ, कतिको घुम्नु भएको छ? के खालि बच्चा हेर्ने घरमै कतै के छ, कस्तो भइरहेछ?
अस्ट्रेलिया होइन, हामी अस्ट्रेलियाका प्राय सबै मुख्य मुख्य ठाउँहरू हेर्नु लायक हामीले हेरिसक्यौँ। ब्लू माउन्टेनदेखि लिएर यहाँका मठ मन्दिरहरूदेखि लिएर सबै हामीले
कुनै ठाउँ कुनै यस्तो ठाउँ छ, यस्तो ठाउँ लाग्यो हजुरलाई, ओहो यो असाध्यै राम्रो ठाउँमा गएछु म, अथवा कुनै त्यस्तो कुनै अनुभवहरू छ कि जुन चाहिँ मैले बिर्सिन नसक्ने खालको केही छ भने हाम्रो दर्शकहरूलाई बताइदिनु होला।
त्यस्तो बिर्सनै नसक्ने भन्दा पनि हेर्न लायक ठाउँहरू त अब यहाँ किन त भन्दा हाम्रोमा तिनै ठाउँहरूलाई पनि हामीले के गर्न सकेका छैनौँ त भन्दा पर्यटकहरूलाई तान्नलाई कुनै पनि विकास गर्न सकेका छैनौँ। म ब्लू माउन्टेन गएँ, त्यहाँ खासै त्यस्ता नौला कुराहरू त केही थिएनन्, देखिरहेकै डाँडा काँडा हो।
के छैन त्यो हामीले देखिरहेको डाँडा काँडा त हो, तर यहाँ हो।
तर यहाँ चाहिँ पर्यटकहरू त्यति जान्छन्, एउटा थ्री सिस्टर भनेर तिनवटा चाहिँ पर्वतलाई राखिदिएर त्यो मान्छे चाहिँ त्यति गर्दै गएको छ भने हामी त त्यस्तै डाँडा काँडा पर्वत पाखामा हुर्किएका चाहिँ नेपालीहरू हौँ।
हजुर, हो हो।
तर हाम्रो देशले चाहिँ के गर्न सकिरहेको छैन त भन्दा पर्यटकहरूलाई चाहिँ त्यस्तो चाहिँ आकर्षित गर्न सक्ने चाहिँ सुविधा पुर्याउन सकेको छैन। त्यसैले हामीलाई त्यस्तो खासै नौलो अनौठो लाग्ने कुराहरू त केही पनि छैनन्। तर राम्रो छ, विकास गरेको छ, सफा छ, सुग्घर छ बाटाहरू होइन।
हजुर त अब अमेरिका पनि हजुरको छोरा अमेरिकामा हुन्छ भन्नुभयो होइन?
हामी अमेरिका पनि गइसक्यौँ। हजुर, मेरो छोरा अमेरिकामा छ, एउटा छोरी अस्ट्रेलिया।
एउटा छोरा अमेरिका, एउटा छोरी यहाँ भनेपछि अमेरिका पनि घुमिसक्नु भयो। अमेरिका र अस्ट्रेलियामा के के फरक पाउनु भयो तपाईँले?
अलिकता रमाइलो त उस्तै उस्तै हो दुइटै।
कता रमाइलो लाग्यो?
अलिकता मलाई यो आफ्नो देशभन्दा यो बाहिरी देशहरू चाहिँ अमेरिका अस्ट्रेलियामा चाहिँ अलिकता भिन्न लागेको चाहिँ नि, हामी चाहिँ एउटा जुन कल्चरमा हुर्केका थियौँ, समाज भनेर बस्थ्यौँ, ओल्लो घर पल्लो घर होइन, छिमेकी भनेर भन्थ्यौँ नि।
हो
यहाँ चाहिँ नि यहाँ यो कल्चर कस्तो रहेछ त भन्दा छिमेकीको कुनै पनि मतलबै रहेनछ। हामी चाहिँ एउटा घरमा आएको 2 महिना भइसक्यो, पल्लो घरको छिमेकीको अनुहार अहिलेसम्म देख्न पाएका छैनौँ। हामी त छिमेकी भनेका जिउँदाका जन्ती मर्दाका मलामी भन्ने ठाउँमा हुर्केका नेपालीहरू, र यहाँ त छिमेकीको चाहिँ अनुहार देख्न पाइएको छैन। अनि यसो गाह्रो साँगुरो केही पर्दा पनि त्यो छिमेकी गुहार्ने चलन अलिकति नहुँदाखेरि कता कता कहिलेकाहीँ त मान्छे भएपछि पर्छ नै, अनि सँगै सुत्दा लाती लाग्छ नै भने जस्तो कहिलेकाहीँ त हामीलाई पनि कहिलेकाहीँ त
हो नि,
त्यसको चाहिँ
अप्ठ्यारो पर्छ नि। तर यहाँ चाहिँ त्यसको चाहिँ अलिकता महसुस गर्न पाइँदो रहेनछ।
अब विनोदजी के छ भने अब यहाँ मलाई अमेरिका बेला अस्ट्रेलिया बडो राम्रो छ कि है, यसबाट हामीले धेरै कुराहरू सिक्नुपर्छ हामी नेपालीहरूले, र सम्भावना गर्ने हो भने यहाँभन्दा बढी हाम्रो नेपालमा छ।
हो
हेर्नुहोस्, हामी त कहिले राणा शासन भन्यो, कहिले पञ्चायत भन्यो, के केले गर्दाखेरि होइन हामी त्यत्तिकै अल्मली राखेका हो कि जस्तो। अब अहिले नेपालमा चाहिँ जुन परिवर्तन आएको छ नि, अब यो परिवर्तन, अब यो संविधान चाहिँ राम्रोसँग कार्यान्वयन भयो भने हामीले चाहिँ यो अस्ट्रेलिया अमेरिकालाई हेर्दाखेरि जस्तो अहिले ब्लू माउन्टेनका कुरा भयो नि, यस्तो खालको यस्तो ब्लू माउन्टेन बनाउने ठाउँ त कति छन् कति हामी कहाँ पर्यटकीय सम्भावनाहरू।
होइन, त्यो त छ होइन, मैले हजुरको कुरा काटेँ, त्यो त छ होइन। अब हेर्नुहोस्, हजुरहरू दुईजना शिक्षित हुनुहुन्छ, हजुरहरू जस्तै मान्छे अब जम्मा दुईजना सन्तान हजुरहरूको, अब छोरा अमेरिका पढाउनु भएको छ, छोरी अस्ट्रेलिया पढाउनु भएको छ। अब छोरा र छोरी फर्केर जान्छन् जाँदैनन् ठेगान छैन। अब हजुरहरूको जस्तै केस अब त्यो सबैमा होला नभए पनि त्यो चाहिँ मान्छेले चाहिँ त्यो अब चाहना राख्दै जान्छन्। अनि गर्ने कसले त तपाईँको, हामी त खालि उयो अब दोष लगाउने मात्रै जस्तो।
अनि विनोदजी, यो चाहिँ एउटा के भने बडो चिन्ताको विषय भएको छ नेपालमा नि, किनभने नेपालको हरेक घरको युवा विदेश नगएको घरै छैन। एउटै परिवारबाट मेरो छोराछोरी दुइटै देशभित्र छैनन् हेर्नुहोस् होइन।
त्यही त होइन, चाहना पनि तपाईँको अब बुवा आमाले अब यहाँ बसेर यहाँ बिग्रिनुभन्दा यो दुःख गर्ने हकभन्दा हडतालभन्दा जाओस् भनेर हजुरहरू नै पुस गरेर पठाउनु भयो नि त।
हरेकको यस्तो खालको अवस्था छ। पहिला पहिला हेर्नुहोस्, मेरो छोराछोरी आउँदाखेरि त विदेश आउँदाखेरि पनि अलि इज्जत हुन्थ्यो होइन, ओहो त्यति बेला त्यति आउने चलन थिएन कि। मेरो छोरो अमेरिका बसेको 15 वर्ष भयो होइन, अब अहिले त घर घरबाट चाहिँ मतलब विदेश आउनु थाले होइन, सबैलाई थाहा भइसक्यो विदेशमा के हुन्छ भन्ने कुरा अब नेपालमा हेर्नुहोस् है। त्यस कारण यो कुरालाई चाहिँ मध्यनजर राखेर मैले त हेर्नुहोस्, मेरो छोरो अमेरिका छ, म चाहिँ सकभर ऊ चाहिँ उसलाई चाहिँ म नेपालमै फर्काउँदैछु। हेर्नुहोस्, अहिले ऊ नेपाल आएको छ, छोरा बुहारी घरमा छन्। मैले चाहिँ उसलाई के कन्भिन्स गर्दैछु भने एउटै मात्रै छोरो, अब छोरीको त मेरो अधिकारको कुरा भयो भने बिहा गरेर दिइसकेँ होइन ज्वाइँलाई, तैपनि म सम्झाउँदैछु।
होइन,
त मेरो छोरालाई चाहिँ म सकभर अमेरिका नेपालमै राखेर होइन, अमेरिकामा जस्तो, किनभने अलिअलि हामीसँग पनि त्यो गर्ने क्षमता पनि छ आर्थिक रूपमा पनि होइन।
स्किल सिकेर गएको छ नि त, सिप सिकेर
हो नि,
अब यहाँ सिकेको सिपलाई चाहिँ नि उहाँ नेपालमा चाहिँ प्रयोग गराउने मानसिकतामा छु म चाहिँ।
गएको छ नि त अमेरिका आएर त।
हेर्नुहोस्, म छोरालाई नेपाल अमेरिकाबाट नेपाल फर्काउने मानसिकतामा छु।
त्यही त।
हो। अनि आमा अब हजुर भन्नुहोस् त, साँच्चै नढाँटिकन भन्नुहोस् त, छोरा छोरी दुइटै विदेश छन्, अब सम्पन्न भनौँ न राम्रै देशमा छन्, विदेश गएर चाहिँ सुख पाछन् मेरा छोराछोरीले भन्ने जस्तो लागेको छ कि होइन दुःख पाछन् जस्तो लागेको छ, के लागेको छ? आत्मा देखेको कुरा भनिदिनुहोस् त यहाँ ल।
अब सुख पाएका छन् के हिसाबले त भन्दा यहाँ आएर मेरो छोरीले पनि यहाँ आएर डिग्री गरी शिक्षा लिई होइन, अब अहिले राम्रो ठाउँमा चाहिँ काम पनि गर्छ, जागिर खान्छ, पढ्छ, त्यो हिसाबले राम्रै छ। तर यहाँ हामी नेपालमा बसेको भएदेखि अब अहिले बच्चा जन्मेको छ, अब 6 महिना चाहिँ उसको बिदा छ, 6 महिनापछि फेरि के गर्नु पर्यो त? त्यो बच्चा छोडेर चाहिँ ऊ काममा जानु पर्यो। हामी चाहिँ एकै ठाउँमा भइदिएको भए त्यो बच्चालाई हामीले हेरेर राखिदिन्थ्यौँ, स्याहार्थ्यौँ, अनि उसलाई चाहिँ त्यति धेरै टेन्सन हुन्थेन। त्यो हिसाब किताबले हेर्ने हो भने त उसलाई दुःख छ, तर अन्य हिसाब किताबबाट सुख छ। तर सुख छ भन्दैमा हामी त यहाँ त ज्ञान लिन आएका हौँ, सिप सिक्न आएका हौँ, तर आफ्नो देश भुलेर यहीँ विदेशमा बस्न विदेशी बन्न आएका चाहिँ होइनौँ।
त्यही त, अब हजुरहरूलाई कस्तो लाग्छ के अरे अब छोराछोरी विदेश गएका छन्, अब फर्केर आउँछन् आउँदैनन्, यो त एक किसिमको भास हो भन्छन्, वास्तवमा भाँसिँदै गएका हुन्छन्, त्यो त्यहाँ त्यो भासबाट खुट्टा निकाल्न गाह्रो छ। अनि अब आफ्नो पनि बुढेसकाल लाग्दै जान्छ, पछिका कुराहरू कहिलेकाहीँ एक्लै यसो बुढाबुढी मात्रै बस्दाखेरि त्यहाँ यसो सम्झिँदाखेरि हे तेरिका अब के हुने होला हाम्रो भन्ने खालको त्यो सम्झेर पिर लाग्छ कि अथवा त्यसलाई कसरी म्यानेज त्यो के गर्नुहुन्छ त्यो?
के हुने होला?
होइन विनोदजी, के भने हामी त दुइटै पढे लेखेका छौँ होइन, हामीलाई चाहिँ नि हाम्रो बारेमा त्यति बढी चिन्ता छैन। बरु हामीलाई चिन्ता भनेको वास्तवमा हाम्रा छोराछोरीको, छोराको छोरी ज्वाइँको बारेमा चाहिँ चिन्ता हो। किन
होइन, अब छोरा होइन, छोराछोरी त विदेशमा बसेका छन्, तपाईँको चाहिँ अब हजुरको यहाँ सुख सुख भएरै बसेका होलान्, अब नभए जे पनि अब आफ्नो बारेमा चाहिँ हजुर अब हामी त बुढो हुँदै गयौँ, अब रिटायर तपाईँको भोलि नसकेर छोराछोरी त विदेश छन् भन्ने बित्तिकै अब आउन पनि सक्दैनन्, आफू पनि आउन सकिँदैन भन्ने त्यो खालको पनि बिच लाग्छ कि लाग्दैन?
होइन, हाम्रो लागि त्यति छैन, तर अधिकांश बाबुआमाको चाहिँ त्यो बडो चिन्ताजनक स्थिति छ नेपालमा है।
त्यो पनि त एउटा हो नि समय पक्ष होइन।
हाम्रो लागि त हामी आफै पढालेखो शिक्षित भएको कारणले गर्दाखेरि भोलि अब केही पर्यो भने होइन देखा जाएगा भन्ने छ, हामी त्यति चिन्तित छैनौँ। तर यति धेरै लेख पढ्न भएका बाबाआमाहरू यति धेरै हुनुहुन्छ नेपालमा, जसको सम्पूर्ण छोराछोरीहरू चाहिँ विदेशमा छन्, सबै छोराछोरीहरू विदेशमा छन्।
एउटा दुःखको कुरो के छ भने विनोदजी, म सुनाइदिउँ, वास्तविक भन्नुपर्छ नि, कहिलेकाहीँ त सत्य कुरा तितो हुन्छ अरे होइन र, नमिठो कुरा नि भनिदिनुपर्छ।
हजुर हजुर हजुर,
विदेशमा आउनु भएको छ, यहाँ धेरै सबैका घरबाट छोरा छोरी होइन, अब धेरै सबै विदेश आउनु भएको छ, तर त्यहाँ चाहिँ के छन् त भन्दा वृद्ध बा आमा मात्रै हुनुहुन्छ। अब त्यो छोराछोरीले चाहिँ नि यहाँ आनन्द मस्ती गरेका छन्, कमाएका छन्, दुःख सुख जे गरे पनि आफ्नो जिन्दगीलाई चाहिँ उनीहरूले चाहिँ राम्रोसँगै बिताएका छन्। तर त्यहाँ बाउआमाको स्थिति त ठिक छैन नि त, बुढा भएपछि काम गर्न सक्नुहुन्न, सबै त त्यहाँ जब होल्डर पनि हुनुहुन्न, उहाँहरूको आउने उपाय केही छैन। अनि उहाँहरूले चाहिँ सधैँ चाहिँ बुढेसकाल लागेपछि रोग पनि लाग्छ, अयाथ गर्ने, एउटा हस्पिटल लगिदिने चाहिँ आफ्नो सहारा छैन। अनि उहाँहरू के गर्नु, एक कल फोन हान्न पनि गाह्रो मान्नुहुन्छ यहाँबाट त्यो बाउआमालाई। धेरै बाउआमा के छन् त भन्दा विदेश छोराछोरी आएर एक कल फोन पनि नगर्ने छोराछोरी चाहिँ हजुरहरू हुनुहुन्न होला, सबै त्यस्तो हुनुहुन्न होला, केही छोराछोरी के छन् त भन्दा चटक्क आफ्नो चाहिँ नि आमा बुवा दाजु भाइ सबै बिर्सिएर यहीँ रमाउने पनि छन्, कति त यहाँ आएर बिग्रेका पनि छन्, सबै सप्रेका पनि छैनन्। हेर्नुहोस् त्यो यहाँ बाउले कत्रो चाहिँ नि एउटा चाहिँ घर बन्दगी राखेर जग्गा बन्दगी राखेर विदेश त त्यसै आइँदैन होला, खर्च लाएर पढ्न पठाएको छोरो अनि यतै आउने अनि बेपत्ता भइदिने, अनि घरमा चाहिँ जुन बाबुआमाको आशा थियो नि त्यो आशा चाहिँ एकदम कुठाराघात भएको पनि धेरै चाहिँ घटनाहरू छन् र धेरैले चाहिँ त्यस्तो भोग्नु भएको महसुस गरेका पनि कथाहरू सुनेका छौँ हामीले। अब कसै कसैलाई होइन हामीले त यस्तो गर्दैनौँ के भन्नुभएको होला भनेर चाहिँ नि टिभी हेरेर भनिरहनु भएको होला, तर सबै चाहिँ नि
त्यही त। अब हजुरहरू अब भनौँ न अभिभावकहरूको प्रतिनिधित्व पनि गर्नुहुन्छ अब यो टिभीमा तपाईँको हजुरहरू अब मलाई एउटा कुरा भनिदिनुहोस्, अभिभावकहरूले जसको सन्तानहरू चाहिँ विदेशमा बसेका छन्, अब नेपालमा बस्ने अभिभावकहरूले अथवा भनौँ न यहीँ पनि जो बसिरहेका छन्, अभिभावकहरूको अपेक्षा के हुन्छ आफ्नो सन्तानबाट?
हजुर हजुर आफ्नो सन्तानबाट त बुढेसकालमा त्यो सन्तानले आफूलाई हेरोस्, दुःख पाउँदाखेरि उसले चाहिँ आफूलाई हेरोस् भन्ने हुन्छ नि। त्यो बाबुआमाले त त्यो बल्ल थाहा पाएको हुन्छ कि भर्खरको चाहिँ युवाहरूले के थाहा पाएका हुन्छन् त आफूले सन्तान जन्माएपछि बल्ल त्यो आमा चाहिँ थाहा पाउँथ्यो कति गाह्रो हुँदो रहेछ चाहिँ बाबुआमा बन्न भन्ने कुरा। अझ त्यसलाई शिक्षा दीक्षा गर्दा गर्दै जाँदा जाँदा बल्ल अलिअलि अनुभव गर्छन्।
के भन्न खोज्दै हुनुहुन्छ?
अब होइन विनोदजी, अब यो अस्ट्रेलिया भनेको वास्तवमा त्यति टाढा मान्दिनँ क्या। हेर्नुहोस्, काठमाडौँबाट अस्ट्रेलिया 12-14 घन्टाको फ्लाइट हो, बिहान हिँड्यो भने बेलुकी आइन्छ भनेको छु है।
त्यो बिहान हिँड्यो भने बेलुका आइपुग्छ। नेपालमा पनि त कहीँबाट गाउँबाट हो।
नेपालमा पनि अब बैतडी डोटीबाट काठमाडौँ आउनलाई वास्तवमा चाहिँ 2 दिन लाग्छ हेर्नुहोस् है। अब अवश्य अस्ट्रेलिया पनि त्यति टाढा चाहिँ होइन अहिलेको चाहिँ जमानामा, अहिलेको चाहिँ यो नेट र उसको चाहिँ प्रविधिको जमानामा। तर के भने छोराछोरी हामी अभिभावकहरू सबैको एउटा उदार भावना हुनु पर्यो कि हामीले पनि ल ठिक छ छोरो अमेरिका छ अथवा अस्ट्रेलिया छ होइन, उसले गरिरहेको छ भने अब छोराले पनि के भने मेरो बाबामा चाहिँ नि नेपालमा हुनुहुन्छ, यसरी बस्नु भएको छ, उहाँहरूको दुःख सुखमा हामीले हेर्नुपर्छ, उहाँहरूलाई साथ दिनुपर्छ, उहाँहरूले नै जन्माउनु भयो, हुर्काउनु भयो, यत्रो पाल्नु भयो र हामी यहाँ आयौँ। अनि त्यो किसिमको भावना चाहिँ नि छोराछोरीमा हुनुपर्छ हेर्नुहोस्, विदेश बस्ने छोराछोरीमा। त्यो भयो भने अब अहिले विश्व अस्ट्रेलिया भनेको त्यति टाढा होइन, 12-14 घन्टाको फ्लाइट, त्यसलाई त्यति टाढा पनि मान्नु पर्दैन। यो बदलिँदो परिस्थिति अनुसार हामी आफू पनि परिवर्तन भएर आफ्नो व्यवहार चाहिँ राम्रोसँग चलाउनु पर्ने हुन्छ।
अनि आमा हजुर अब भनौँ न हजुरहरूले हामीहरूबाट, हामी जस्ता चाहिँ भनौँ न अब सन्तानहरूबाट तपाईँ अब यहाँबाट देख्नुभयो, यहाँबाट चाहिँ कति कुराहरू राम्रो नराम्रो देख्नुभयो, कुनै नराम्रा कुराहरू देख्नु भएको छ कि अब अहिलेका जेनेरेसनले यो कुराहरू चाहिँ नगरेदेखि राम्रो हुन्थ्यो भनौँ न चाहिँ अब हजुर जस्तो जेनेरेसनलाई चाहिँ नपच्ने कुराहरू केही छन्, कुनै कुराहरू छन्?
अब जेनेरेसनलाई नपच्ने कुराहरू त
अहिले यो कुरा चाहिँ नगर्दै हुन्थ्यो, अब भनौँ न हजुरकै छोरी छोराहरूले यो चाहिँ नगर्दै राम्रो हुन्थ्यो, यो नगर्दै चाहिँ हामीलाई खुसी हुन्थ्यो भन्ने कुराहरू केही छन्?
जुन कुरा चाहिँ अब भोलि हजुरकै छोरीहरूले छोरा ज्वाइँहरू हुनुहुन्छ, अब छोरा बुहारी हेर्दा पनि ए हाम्रा बुवा मम्मीले त यस्तो पो सोच्नु हुँदो रहेछ, वास्तवमा यो चाहिँ अब यो चाहिँ नगर्नु पऱ्यो क्या भन्ने सन्देश जाओस्। अब यो खालि तपाईँको सिम्बोलिक हो, यो अरूलाई पनि यो कुरो लागु हुन्छ। एउटा
एउटा त म यहाँ के भन्न चाहन्छु भने यहाँ जति पनि आउनु भएको छ नेपाली चाहिँ नि अब हाम्रा छोराछोरी नै भनौँ, भाइ बहिनी जे जो आउनु भएको छ उहाँहरू के गर्नु पर्यो त भन्दा आफ्नो चाहिँ दिनचर्यालाई अलिकता सुधार्नुपर्ने मैले चाहिँ आवश्यकता देखेको छु। सबैभन्दा ठुलो त आफ्नो जीवन अथवा आफ्नो चाहिँ जिउ शरीरभन्दा ठुलो अरू चिज केही पनि होइन। यहाँ खाने, सुत्ने, बस्ने, हिँड्ने चाहिँ एउटा समय जुन हुन्छ नि त्यो समय चाहिँ त्यति अनुकूल मैले देखिराखेको छैन। हुन त कामको बाध्यताले, परिस्थितिले होला, हामीले ठिक समयमा चाहिँ के गर्नुपर्छ त सुत्नुपर्छ, ठिक समयमा उठ्नुपर्छ, अनि खानपिन पनि त्यही अनुसार गर्नुपर्छ, अनि मात्रै हाम्रो शरीर चाहिँ ठिक हुन्छ। मान्छे उमेर अवस्थामा त दुई चारवटा रोगलाई पनि खप्न सक्ला, थेग्न सक्ला, हिँड्न सक्ला, तर वृद्ध अवस्था हुँदै गइसकेपछि, रोगी भइसकेपछि उसले थेग्न सक्दैन। त्यसैले बिहान उठेर हाम्रा चाहिँ पूर्वजहरूले जुन सिकाएका थिए अलिकता थोरै आफू स्वस्थ रहनका लागि केही व्यायाम गर्ने, प्राणायाम गर्ने, बेलुका पनि ठिक्क समयमा चाहिँ सुत्ने।
हजुरले कुरा ल्याउनु भयो। अब हामी कार्यक्रमको अन्त अन्ततिर पनि आइसकेका छौँ र अलिकति यो हजुरले जुन कुरो गर्नुभयो अहिले यो कुरो बारेमा गरौँ, योगको बारेमा, किनभने हजुरहरू दुवैजना चाहिँ योग इन्स्ट्रक्टर पनि हुँदो रहेछ। अब विगत 14 वर्षदेखि चाहिँ गर्दै आउनुभएको रहेछ। अब अस्ट्रेलिया जस्तो भनौँ न एउटा अब विकसित मुलुक, यहाँ हाम्रो यहाँको मेडिकेयर सिस्टम, हेल्थ सिस्टमहरू राम्रो छ, एकदम चाहिँ भनौँ न चाहिँ छ भनिन्छ। अब यस्तो देश जहाँ चाहिँ हेल्थ सिस्टम राम्रो छ, यसमा चाहिँ योगको महत्त्व के कति छ?
होइन, अब हेर्नुहोस् विनोदजी, अब योगको त हो तुलनात्मक रूपमा नेपाल र अस्ट्रेलियामा है त्यहाँ प्रदूषण छ, पल्युसन छ, वातावरण चाहिँ खराब छ, त्यसले गर्दाखेरि यसको महत्त्व अझ बढी चाहिँ नेपालमा, इन्डिया जस्तो देशमा होला है।
हजुर
तर अस्ट्रेलियामा पनि योगको महत्त्व चाहिँ कम छैन।
कम छैन।
हेर्नुहोस्, यहाँ पनि जस्तो तपाईँले भनौँ दिनभरि अफिसमा काम गर्नुहुन्छ, तपाईँको जिउ दुख्छ होइन, आठा ठिङ्गलहरू दुख्छन्, सर्भाइकल पेनहरू हुन्छ होइन, एकदम चाहिँ वाक्क लाग्ने जस्तो स्थिति हुन्छ, एकदम मानसिक टेन्सन हुन्छ कहिलेकाहीँ काम गर्दा गर्दै।
होइन, हामी त त्यो भयो भने त ल प्यानाडोल भन्यो, दुईवटा प्यानाडोल निकालेर खाइदिन्छौँ बस, के छ त्यसमा चाहिँ?
होइन, त्यो होइन, त्यसले त स्वास्थ्यलाई चाहिँ खराब गर्छ। हेर्नुहोस्, भोलि हेर्नुहोस्, योग गर्नुहोस्, नियमित रूपमा हामी योग गर्छौँ र योगको विधि विधान अनुसार चल्छौँ भने 90-100 वर्ष हामी आरामले बाँच्छौँ। हेर्नुहोस्, भन्नुभयो नि योगमा त्यति चाहिँ शक्ति छ। हेर्नुहोस्,
उहाँ
हजुर एभ्रिडे योग गर्नुहुन्छ? कति मिनट गर्नुहुन्छ?
म 1.5 घन्टा, सवा घन्टा 1.5 घन्टा म नियमित योग गर्छु।
आमा हजुर पनि गर्नुहुन्छ?
म पनि गर्छु।
हामी दुइटै
सँगै एकै ठाउँमा बसेर गर्नुहुन्छ कि एउटै हिसाबले चाहिँ गर्नुहुन्छ कि कस्तो फरक फरक?
हाम्रो त यस्तो छ, एउटा हाम्रो घर नजिकै एउटा हामीले चाहिँ श्रीकृष्ण आध्यात्मिक प्रतिष्ठान भन्ने चाहिँ एउटा मन्दिर छ। त्यो मन्दिरमा चाहिँ एउटा चाहिँ योगशाला भवनै छ, ठुलो हल छ। हाम्रो कृष्णपुर तपाईँ कहिले चितवन जानुभयो भने बीबी क्यान्सर हस्पिटल नजिकै चाहिँ त्यहाँ चाहिँ के छ त भन्दा एउटा त्यो हल छ।
अलिक छोटो,
त्यहाँ नियमित चाहिँ के हुन्छ त बिहान 4 बजे हाम्रा दिदीबहिनीहरू बिहान 4 बजे, हजुरहरूलाई सुन्दा अलिकता हुन त यहाँ 4 बजे चाहिँ के गर्नुहुन्छ त भन्दा योगा गर्न आउनुहुन्छ। त्यहाँ नियमित क्लास हुन्छ, 5:30 बजे योग सकिन्छ, अनि आफ्ना आफ्ना काममा काम धन्दामा सबैजना।
होइन, अब नेपालमा त अलिकति अब जस्तो 1.5 घन्टा टाइम अब हजुरहरू दिनु सक्नुहुन्छ, हामीले त अब यहाँ 1.5 घन्टा टाइम चाहेर पनि दिन सक्दैनौँ। अब यदि योगलाई चाहिँ हामीले 10-15 मिनटमा चाहिँ एभ्रिडे गर्ने खालको कुनै त्यस्तो सूत्रहरू छन्
ए ए त्यो पनि छ, त्यो पनि छ।
आधा घन्टा 45 मिनट, आधा घन्टा 45 मिनट चाहिँ नि।
जस्तै कि
15 मिनटमा पनि तपाईँ समय छैन भने योग गर्न सक्नुहुन्छ। तपाईँलाई चाहिँ यहाँ डिप्रेसनका रोगी हेर्नुहोस्, विश्वमा यति बढिराखेका छन् मान्छेहरू, डिप्रेसनका औषधि यति खानु परेको छ। अहिले चाहिँ सबैभन्दा राम्रो के त भन्दा आध्यात्म, डिप्रेसनको लागि योगा।
विनोदजी, समय छैन भन्ने कुरा होइन, हेर्नुहोस्, म मान्दिनँ, किनभने एक दिनमा 24 घन्टा हुन्छ।
हजुर
24 घन्टामा हामी कति घन्टा काम गर्छौँ? ल मानिलिनुहोस् चाहिँ नि 12 घन्टा काम गर्नुभयो तपाईँले, होइन?
नर्मल 7-8 घन्टा हो, पनि गर्ने 12 घन्टा।
होइन, अब 12 घन्टा त अरू बल्छ, 6 घन्टा सुत्नुभयो। नियमित योग गर्नुहुन्छ भने 6 घन्टाको सुताइ काफी हुन्छ। हेर्नुहोस् है, 6 घन्टा सुत्नुभयो, बाँकी रहन्छ 6 घन्टा। त्यो 6 घन्टा समयमा 1 घन्टा तपाईँ योगलाई दिनुहोस् र अरू बाँकी 5 घन्टा अरू काममा लगाउनुहोस् न। समय किन हुँदैन? त्यो समय त हामी अल्छी भएर हो कि हामीले आलस्य गरेर हो? समय त निकाल्ने चिज हो कि। हेर्नुहोस्, 24 घन्टाको दिनमा हामीसँग प्रशस्त समय हुन्छ।
यहाँ अस्ट्रेलियामा पनि हजुरहरूले कुनै अब कार्यक्रम गर्नुभयो के अरे चाहिँ यो योगको केही प्रशिक्षणहरू दिनुभएको छ यहाँ नेपाली कम्युनिटीहरूलाई?
होइन, मैले अस्ति पनि अलि अघिल्लो दुईवटा विकेन्डमा चाहिँ नि रोड साइडमा चाहिँ नि योगको क्लास चलाएँ है। त्यसपछि अहिले यो दुईवटा विकेन्ड भयो चाहिँ मैले यो अवनमा चाहिँ नि चलाइरहेको छु।
अब
फेरि मेरो चाहिँ यो रकडेलतिर पनि त्यहाँ यसो जाने नेपालीहरूलाई भेट्ने, योगको उहाँहरूलाई कस्तो छ स्थिति, योग सञ्चालन गर्ने मेरो विचार छ अझै पनि।
ल ठिक छ। अब आमा हजुरको मैले अघि भनेको थिएँ, हजुर अलिकति फुर्सद भएको बेलामा चाहिँ अलिकति साहित्यप्रति पनि चाहिँ इन्ट्रेस्ट राख्नुहुन्छ, यसो कविताहरू लेख्नुहुन्छ भन्नुहुन्थ्यो। के साहित्यतिर चाहिँ के हजुरको कस्तो छ रुचि, के छ?
म अलिअलि, त्यति धेरै त होइन, थोरै लेख्छु, मैले कलम चलाउँछु।
केही लेख्नु, केही कविताहरू लेख्ने गर्नुहुन्छ, केही प्रकाशन गर्नु भएको थियो नेपालमा कि अथवा यसो अलिअलि त्यो आफैले केही छ, केही छ हामीलाई हाम्रो दर्शकहरूलाई सुनाइदिनु छ भने अहिले सुनाइदिनु सक्नुहुन्छ कि?
केही मेरो प्रकाशित छन्। मैले विनोद भाइ तपाईँले हिजो भनेपछि मैले पनि यसो एउटा फुर्सद निकालेर दुई टुक्रा चाहिँ नि कविता कोरेको छु।
ए ल धन्यवाद
त्यो चाहिँ नि म हजुरलाई यहाँ यसो सुनाउँछु है।
हजुर, ल ल सुनाइदिनु है,
यो फर्क मातृभूमिलाई सम्झेर मेरो कविताको शीर्षक छ, फर्क मातृभूमिलाई सम्झेर। मैले चाहिँ नि
हेरेर भन्नुभयो हुन्छ, कण्ठ छैन भने।
तल
हिजो मात्र मैले कोरेको, त्यो भएर मलाई त्यति कण्ठ छैन। तिमी र म, तिमी र म विभक्त दुई ध्रुव, तिमी र म विभक्त दुई ध्रुव, आफ्नो कर्तव्य आफ्नो अस्तित्व, आफ्नो कर्तव्य आफ्नो अस्तित्व, आमाका सपना, आमाका सपना, तिम्रा कल्पना, तिम्रा कल्पना, विभक्त छन् असीम चाहनाहरू, विभक्त छन् असीम चाहनाहरू, सिप र पौरख बोकेर, सिप र पौरख बोकेर, फर्क मातृभूमिलाई सम्झेर, फर्क मातृभूमिलाई सम्झेर। यति नै हो मेरो दुई।
ओहो, साह्रै मन छुने साह्रै राम्रो कविता सुनाउनु भयो, धन्यवाद छ यहाँहरूलाई। ल हस् त, धन्यवाद छ यहाँहरूलाई कार्यक्रम लुक्ला टिभीको यस स्टुडियोमा आइदिएर आफ्नो अमूल्य समय दिएर केही यस्ता राम्रा कुराहरू सुनाइदिनु भयो, यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आजलाई म बिदा दिन्छु।
विनोद भाइ र लुक्ला टेलिभिजनलाई पनि हाम्रो धेरै धेरै चाहिँ
हजुर नमस्कार।
हाम्रो तर्फबाट पनि
हस्,
धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद।
नमस्कार।
हस्,
आदरणीय दर्शकवृन्द, हजुरहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? हजुरहरूको सल्लाह सुझाव तथा केही कमेन्टहरू छन् भने कमेन्ट गर्नुहोला। र यदि तपाईँहरूको पनि कोही प्यारेन्ट्सहरू यहाँ अस्ट्रेलिया आउनुभएको छ र उहाँहरू पनि यसरी नै आएर आफ्नो भावना, आफ्नो भोगाई अनुभवहरू सेयर गर्न चाहनुहुन्छ भने लुक्ला टिभीलाई हाम्रो इमेल एड्रेस छ info@luklatv.com.au मा हामीलाई इन्फर्मेसन दिनुहोला। हामी तपाईँहरूलाई सम्पर्क गर्नेछौँ र अवश्य पनि हामी उहाँहरूलाई मौका दिनेछौँ। र हस्त अर्को महिनाको अर्को कार्यक्रम नआउन्जेललाई म विनोद दाहाल यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।
नमस्ते सबै दर्शकहरू अनि श्रोताहरू र लुक्ला टेलिभिजनलाई सबलाई चाहिँ नि।
धेरै धेरै।